हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सम्पूर्णमा। आज चाहिँ बिहान उठेर भन्दा नि अहिले चाहिँ 9 बजिसकेको छ र आज चाहिँ म यहाँ भिडियो बनाउन लागिरहेको छु। म चाहिँ यहाँ हाम्रो निमा सरको घरमा छु अहिले। अनि निमा सरको चाहिँ यहाँनिर एग्रिकल्चर रहेछ, यहाँ विभिन्न बोट बिरुवाहरू रोपेको छ, त्यो चाहिँ आज देखाउन गइरहेको छु। यता हुनुहुन्छ हाम्रो निमा सर। उहाँको एग्रिकल्चर वरिपरि विभिन्न बोट बिरुवाहरू रोपिएको छ। यहाँ माथितिर चाहिँ यस्तो केराको बोटहरू छ, रुखहरू छ, ड्रागन फ्रुट। अनि यहाँ तल चाहिँ माछा पालन, माछा छ। यस्तो दामी भ्यू पारी देखिँदो रहेछ। यहाँ चाहिँ केराको बोटहरू झ्याप्पसँग रोपिएको छ। केरै केरा। यता हाम्रो हुनुहुन्छ निमा सर।
Hello hello.
ल यहाँ हामी चाहिँ निमा सरको यो एग्रिकल्चर फार्ममा चाहिँ डुल्दैछौँ। केराको बोटहरू यो कहाँसम्म, माथिसम्म,
माथिसम्म छ,
यता
यता त यहीँ पर छ।
कहिले रोप्नु भयो यो?
यो त भयो लगभग लगभग कति जेठ अन्तिममा रोपेको, असार साउन भदौ असोज कार्तिक मङ्सिर पुसमा 8 महिना जस्तो भएछ।
8 महिना मात्र है। यो परको सबै उता चाहिँ अलिक बढेन रहेछ।
सबै हो, त्यो एउटै हो।
यिनीहरू चाहिँ यो ठुल्ठुलोहरू,
त्यति नै खेर रोपेको एकैचोटि।
अनि यिनीहरू त कत्रो कत्रो भएछ।
यो लोकल हो के, लोकल यहाँनिर यहाँ परबाट निकालेर रोपेको।
ए
यो यिनीहरू चाहिँ फेरि उता उता माथिमा भएको।
कसले फोन गरेको? यहाँ त आलु पनि रहेछ नि।
जाउँ जाउँ।
त्यो सामानहरू किन्नु।
यो चाहिँ एभोकाडो हो, तिनीहरू आँप
एभोकाडो, यो आँप पनि यसपालि पनि रोप्नु भएको?
हो। यो चाहिँ आम्रपाली। यता त लोकल केरा छ यता।
ल यहाँ चाहिँ केराको बोट रहेछ। यस्तो दामी यहाँ एग्रिकल्चर, यसरी कृषि खेतीमा आबद्ध हुनुहुन्छ हाम्रो निमा सर। यहाँ चाहिँ यसरी केरा रोप्नु भएको रहेछ। यहाँ आलु पनि छ, यता आलु केराहरू यत्रो यत्रो भएको छ। यहाँ यसरी एभोकाडो।
यसै पाल रोपेको है,
हजुर यसपालि नै रोप्नु भएको?
यसै पाल 8 महिना भयो। यो मसला पनि जागेछ यहाँ।
मसला के हो मसला?
मसलाको के त्यो एउटा मसला हुँदैन,
कस्तो मसला?
के मसला हुन्छ अरे,
मसलाको बोट। माछा,
माछाको पानी जस्तै यहाँ सबै तल सिँचाइ गरेर सुकिरहेको छ। हजुर
माछा छ यहाँ।
माछा छ नि,
ए
जाडोले देखिँदैन। यो चाहिँ अस्ति रोपेको यहाँ।
आँपको बोट चाहिँ खेतबारी रहेछ यता झ्याप्पसँग निमा सरकै खेतबारीहरू। हामी चाहिँ पोखरी घुम्दैछौँ। हाम्रो निमा सर अगाडि हिँड्दै हुनुहुन्छ, घर यता माथि
के
जस्तो दामी खेतबारी छ।
माथि ट्र्याक्टर छ।
ए यता राख्नु भएको? ल निमा सर थोरै कुरा गर्नुहोस् तपाईँको।
हेलो हेलो। यस्तै भन्नुपर्ने केही छैन होइन। हामीले अब सबैजना मिलेर एग्रिकल्चर गर्नुपर्छ। अब एग्रिकल्चर गरेन भने नेपालमा फेरि समस्या हुन्छ होइन, कि बाहिरै जानु पर्यो, बाहिर देश। बाहिर देश जानुभन्दा पनि यहीँ गर्नु राम्रो हो। यसो सुरुवात हो यो। सुरुवात भन्दा पनि अब घरमा बस्दाखेरि के गर्ने त? अब हामी युवाहरूले चाहिँ एग्रिकल्चर बाहेक अरू कुनै होइन, विकल्पै छैन, एग्रिकल्चरै गर्नै पर्यो, बाँझो जमिन राख्नु भएन होइन। यो तल देखेको मैले आफै यो हाते ट्र्याक्टरको सहाराले नै जोतेर यो सबै छरेको हो मैले नै। यहाँ एउटा खेतला लगाएको पनि छैन, भ्याएसम्म आफै गर्ने हो होइन, नभ्याएसम्म अब साथीभाइहरूलाई सरसहयोग मागेर होइन गर्नुपर्ने हुन्छ, तर खाली चाहिँ बस्नु भएन। कता कता नि
अनि तपाईँले यो एग्रिकल्चर चाहिँ कसरी चाहिँ यो तपाईँलाई आइडिया आयो, कसरी गर्नुपर्छ भन्ने चाहिँ कसरी सोच आयो?
यो आइडिया भन्दा नि अब एग्रिकल्चर त सधैँ गरिराखेकै हो होइन, अगाडिदेखि नै गर्दै आएको, तर पनि यो व्यावसायिक रूपले भन्दा पनि यो केरा चाहिँ मैले व्यावसायिक रूपले नै लगाएको हो। लगभग लगभग अस्ति वैशाखमा चाहिँ मैले मगाएर लगभग जेठ अन्तिममा चाहिँ मैले 1000 बोट चाहिँ केरा लगाएको छ। यो चाहिँ अब हामी चाहिँ अब युवाहरू चाहिँ अलिकति व्यवसायी हुनुपर्छ। पहिला निर्वाहमुखी खेती भन्दा पनि व्यवसायमुखी खेती हुनुपर्छ। अनि अलिकति नगदे बाली, अब यहाँ हाम्रोतिर चाहिँ लिचीहरू राम्रो हुन्छ, यहाँनिर हाम्रोमा चाहिँ लिची 2 बोट छ, तर पनि त्यसलाई साँच्चै नै बेच्नु हो भने राम्रै नाफा हुन्छ कि, राम्रै फाइदा हुन्छ, अनि राम्रो पनि फल्छ। यो क्षेत्र भनेको चाहिँ लिची, आँप, कटहरहरू त्यस्तो फल्ने ठाउँ हो। अनि अलिक माथिल्लो भेग चाहिँ हाम्रो सुन्तला छ, फेरि टन्नै सुन्तला छ यहाँतिर, सुन्तला चाहिँ खेती गरेका छन्। अनि अब यो अन्न बाली मात्रै गऱ्यो भने चाहिँ अब निर्वाहमुखी हुँदो रहेछ, अब गर्न पनि गाह्रो। अहिले युवा जनशक्ति सबै बाहिर छ, त्यसो भएको हुनाले गर्न चाहिँ गाह्रो हुन्छ, खेती गर्न गाह्रो हुन्छ। तर यो व्यावसायिक रूपले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो केरा खेती चाहिँ एकदम सजिलो खेती होइन। यसलाई अब वर्षमा एकचोटि दुईचोटि मल दियो भने भयो, अनि पानी सानी लगायो होइन। यो यसलाई चाहिँ फागुन चैत वैशाख यतिखेर चाहिँ पानी अत्यावश्यक हुन्छ, पानीको स्रोत चाहिँ अलिकति हुनु पर्यो। अनि केरा खेती चाहिँ एकदम सहज खेती हो र अब यसको बजार मूल्य पनि राम्रो छ होइन। त्यसो भएको हुनाले यो केरा खेती चाहिँ गर्नु सबैले, अब अलिकति औलतिर चाहिँ केरा खेती गर्दा राम्रो।
अनि यो हरेक युवाहरू विदेश गइरहेको हुन्छन्, त्यसो युवाहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, अब अहिले नेपालको स्थिति चाहिँ कस्तो छ भने विदेश नगइकन गाह्रो छ कि। अब रेमिटेन्सले नै सरकार चलिरहेको छ भनेपछि अब देशको हालतै यस्तो छ, विदेश त जानै पर्ने हुन्छ। तर स्वदेशमा जति पनि रहेका छन्, विदेशबाट पनि अलिकति कमाएर आएका छन्, उनीहरूले चाहिँ व्यावसायिक हुनुपर्छ होइन। अब नेपालमै के गर्नुपर्छ, अलिकति जमाउने, विदेशमा गएर अलिकति कमाउने अनि जमाउने अनि नेपालमा आएर केही व्यापार व्यवसाय गर्ने। तर जहिले चाहिँ विदेशमै चाहिँ बस्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ गर्नु भएन युवाहरूले।
ल, धन्यवाद निमा सर।
ल हस् त, धन्यवाद।
यहाँ चाहिँ यस्तो दामी छ यहाँ केरा खेती हेर्नुहोस्।
यहाँ चाहिँ 600 यहाँ छ, 400 तल यो ट्रान्समिटरदेखि उतापट्टि त्यो बार लगाएको ठाउँ छ।
वरिपरि यता कहाँ त्यहाँदेखि तलतिर कति बोट अरे?
400 बोट उता।
400 बोट भनेपछि निकै रहेछ नि।
तल निकै छ नि,
ए त्यस्तो दामी यहाँ खेतबारी छ। यो खेतबारी कहाँसम्म हो? तलसम्म हो तपाईँहरूको?
तल रोटैसम्म ट्रान्समिटरदेखि
तलसम्म। यता पर चाहिँ
यसो।
धान त दह्रो फल्दो रहेछ।
यहाँ यसपाल 60 बोरी भएको थियो।
60 मुरी। आमामा,
60 बोरी फलेको थियो।
यहाँबाट चाहिँ यस्तो दामी वरिपरि देखिँदो रहेछ भ्यू। थुम्मा हिमाल, पाथिभरा, खोक्लिङ, त्यहाँ पर खामलुङ।
ल बसेको ठाउँ छ नि यहाँ। फेरि पानीको सुविधा छ कि, यो जस्तै पछि धान रोप्दाखेरि यहाँ पानी कतैबाट, यहाँ कुलोको व्यवस्था छैन कहीँ, यहीँ आफै उम्रिन्छ, यत्तिकै हुन्छ कि।
आफै निस्किन्छ। दामी रहेछ त।
यसपालि त यही पोखरीले रोपेको नि पानी, यो खेत यहाँ उम्रिन्छ नि यता, त्यही भएर यो माछा पोखरी मैले त्यही भएर बनाएको
पानी यहीँ आउँछ निस्किन्छ है। आमामा, धेरै राम्रो ठाउँ, राम्रो ठाउँ रहेछ त। निकै पानी त सबै निस्किन्छ क्या पुरै नि।
होइन नि। यो यहाँको पानी चाहिँ हिजो अस्तिको दिन यहाँ तल सिँचाइ गरेर यो घटेको हो कि,
ए हिउँदोमा निस्किरहन्छ है।
निस्किरहन्छ, यहाँ उम्रिन्छ भित्तामा।
ए उहाँ निस्किँदो रहेछ। बर्खामा चाहिँ कत्रो हुन्छ, ठुलो हुन्छ।
बर्खामा त यहाँ थामी नसक्नुहुन्छ, यत्रो हुन्छ,
पानी आउँदो रहेछ।
अत्याधिक ठुलो हुन्छ। यो चाहिँ अहिले यो सुकेको यो पानी यहाँनिर नभएर होइन कि, यो चाहिँ यता तल सिँचाइमा लगाएर चाहिँ यो यस्तो भएको।
ए यता चाहिँ के रोप्नु भएको छ?
यहाँ तल त्यो सर्स्युङ छ, अनि यता तल तलतिर गहुँ छ, अनि यता चाहिँ अब सिम भएर अहिले यता लाउन मिल्दैन यी खेतीहरू।
तोरी छ क्या?
तल त्यो आँपको बोटदेखि यता सबै लगाएको छ।
अब यहाँ अब यो के गर्नु, अब एकैचोटि यहाँ धान्नु?
यहाँ त एकैचोटि धान हो। यहाँ चाहिँ अब यो सकेपछि यहाँ चाहिँ मकै छर्ने हो, यहाँ चाहिँ धान हो।
ए ल हामी यता छौँ वरिपरि घुम्दै।
गाउँघर यस्तै हुन्छ कि होइन? गाउँघर त रमाइलो हुन्छ नि।
रमाइलो नि। ल जब यो माथिल्लो स्टेपको चाहिँ डुलिसक्यौँ। हो तल पनि रहेछ हाम्रो निमा सरको
ट्र्याक्टर एकचोटि स्टार्ट
खेती, केरा रोप्नु भएको रहेछ, त्यहाँ जान लागिरहेछ। यहाँ चाहिँ ट्र्याक्टर, हाते ट्र्याक्टर हाम्रो निमा सरले अब चलाउँदै हुनुहुन्छ। यो पानी त तलबाट आउँदैछ त नि, यो के कस्तो हो यो? ए कहाँबाट आएको यो? ए माथिबाट आएको।
यो यहीँ उयो पोखरीको पानी हो।
ए
हते पोखरीको पानी चाहिँ यता पानी राखेको रहेछ
कत्रो आउँदो रहेछ पानी। यो चाहिँ के तेलबाट हो?
हो नि, पेट्रोल इन्जिन हो। यो चाहिँ एकदम पावरफुल हुँदो रहेछ कि,
ए
सजिलो स्टार्ट गर्नु।
हाते ट्र्याक्टर यसरी चल्नु।
डिजल इन्जिन त लास्टै गाह्रो पो हुन्छ त।
हजुर
डिजल इन्जिन त स्टार्ट गर्नु लास्टै गाह्रो हुन्छ।
हो, यसरी जोत्दो रहेछ। कतिको गाह्रो हुन्छ यो चलाउनु?
यो बानी हुन्छ के अरे यस
हामी चाहिँ यहाँ अर्को बारीमा आइपुग्यौँ, यहाँ केरा बारीमा। यहाँ पनि रहेछ टन्नै केराहरू। यहाँ यस्तो लिचीको बोट यत्रो यत्रो रहेछ, यहाँ पनि भर्खर रोपेको रहेछ। यो चाहिँ यहाँ भ्याकुले नै खनेको।
भ्याकुले नै खनेको, अनि यिनीहरू सबै भ्याकुले नै बनाएको हो। यो चाहिँ खासमा यहाँ ब्याडमिन्टन कोर्ट बनाउने भनेर खनेको, फेरि साह्रो टाढो पर्छ भनेर ठिकै।
यो भर्खर सुन्तला फलिरहेको रहेछ। यो एभोकाडो कसले रोप्नु भएको?
त्योबाट होइन ड्राइभ।
ए ड्रागन फ्रुट। यस्तो छ यहाँ सबै यसो बाख्रा छ, भैँसी पनि रहेछ यतातिर, केराहरू सबै। ल सबैजना सिक्नु पऱ्यो यसरी एग्रिकल्चर गरेर पनि नेपालमा के गर्न सकिन्छ। यहाँ बेसार पनि रहेछ। यसरी जग्गा थियो भने यसरी हरेक बोट बिरुवाहरू लाएर पनि हामी नेपालमै बसेर आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा यो उदाहरणीय काम हाम्रो निमा सरको सुन्तला झार्दै हुनुहुन्छ। जग्गा चाहिँ धेरै रहेछ। यो माथि यहाँ रोड छ, यहाँदेखि यस्तो देखि तल रोडसम्म, यहाँदेखि उता यो जङ्गलदेखि उता तल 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 निकै रहेछ। ड्रागन फ्रुट पनि छ यहाँ वरिपरि। ल गाइस, आज चाहिँ म यहाँ निमा सरकोमा छु। उहाँको एग्रिकल्चर फार्म पनि घुमिसकियो र अहिले घरमा आएर बसिरहेको छौँ। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो, मन परेमा सेयर पनि गरिदिनु होला। हेलो।